सा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मरते लोके मुनिभारभूता मनुष्यरूपेण मृगचरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार ठिक बिहान 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउनुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ। हामी ग्रहकै परिविधिभित्र रहेर ग्रहकै छलफल गर्ने गर्दछौँ। ग्रह 9 प्रकारका ग्रहहरू नौवैका विचार फरक फरक हुन्छन्। 12वटा राशिमा 9वटा ग्रह हिँडिराख्छन्। आफ्ना आफ्ना ग्रहका घरहरू हुन्छन्। जुन ग्रहको घर कति बलियो छ र या त्यो घर छ या वन छ या अलि अर्कोको शत्रुका हार गएको छ या मित्र या शत्रुका हार गएको छ या मित्रका हार गएको छ या उच्चो छ या निचो छ, त्यो ग्रहको शक्ति कस्तो छ त्यो व्यक्ति जन्मिँदा नौवटै ग्रह त्यसैकोमा त्यसको जीवन चल्ने गर्दछ। यो हेर्न सजिलो छैन, किनकि एउटा ग्रह त 144 भावमा बसेको हुन्छ, मतलब सूर्य मात्रै 144वटा भावमा बसेको हुन्छ भने त्यो पनि लग्न कुण्डली, अब नवांश कुण्डली, होरा कुण्डली, राशि कुण्डली हेर्नु भने एउटै ग्रह तपाईँको 1000 प्रवृत्तिको हुन्छ। त्यस कारणले चिन्ह लेख्न त सजिलो छ, तर चिन्हको फलादेश गर्न धेरै गाह्रो छ। त्यस कारणले तपाईँहरू धेरै अलमलमा पनि हुनुहुन्छ। धेरै दर्शकहरू, चिन्ह हेराउने व्यक्तिहरू एउटाले एउटा भन्छ गुरु, एउटाले एउटा भन्छ भन्नुहुन्छ नि, यही कुरा हो। चिन्ह लेख्नको लागि त अप्ठ्यारो छैन। चिन्ह तपाईँको राम्रो पढेको व्यक्तिले एक दिनमै सिक्छ चिन्ह लेख्न। त्यहाँ त 52वटा हप्ताको पात्रामा लेखिदिएको हुन्छ, चिन्ह सार्ने हो, कापीमा बुझाइदिने हो। त्यस कारणले सबै ज्योतिष भएका छन् गाउँघरमा, तर चिन्ह हेर्नको लागि त धेरै पढ्नुपर्ने हुन्छ, किनकि कुन ग्रह उच्च छ, कुन ग्रह निचो छ, कुन ग्रहका दशा चलेका छन्, यो दशा हेर्ने हुन्छ। ग्रह धेरै प्रकारका हुन्छन्। तपाईँको अब दशा ग्रह हेर्नको लागि त एउटै हो। तपाईँको यति वर्ष सूर्य चल्छ, यति वर्ष चन्द्रमा चल्छ लेखेकै हुन्छ, त्यो चाहिँ हेर्न सकिन्छ, त्यति अप्ठ्यारो कुरा छैन दशा हेर्नको लागि। तर जो फलादेश हो कुण्डली, कुण्डली हेर्नको लागि तपाईँको जिल्लामा एक दुईवटा गुरुहरू पनि नरहन सक्नुहुन्छ, किनकि हाम्रो सल्यानमा, रुकुम, रोल्पातिर यस्तो गुरुहरू नै देखिनँ म, किनकि त्यहाँ त्यस्तो ज्योतिष पढेका एउटा व्यक्ति पनि देखिन्न, किनकि जसले ज्योतिष शास्त्र अध्ययन गर्छ त्यो व्यक्तिले मात्रै त्यो कुरा जानेको हुन्छ। त्यो ज्योतिष शास्त्र अध्ययन नगरेर दशा र तपाईँको दशा बोलिदिने, दशामा यो ग्रह चलेको छ, शनि सङ्कट चलेको छ, राहु चलेको छ, भ्रामरी चलेको छ, केतु चलेको छ, यो भन्ने व्यक्ति सस्तै पाइन्छन् गाउँघरमा। त्यसमा तपाईँ अल्मलिनु भएको हुन्छ। ल ग्रह काट्नु पऱ्यो, 4,000 लाग्छन्, 10,000 लाग्छन्, 15,000 लाग्छन् भनेर दुःख दिने योग पनि मान्छेहरूमा रहेको हुन्छ। त्यो होइन कि ग्रह कुण्डलीमा सबै ठाउँ त्यस्तो लेखेको हुँदैन, किनकि कुण्डलीमा जो ग्रह कमजोर छ, कमजोर ग्रह कसरी पत्ता लगाउने, त्यसको लागि त पढ्नै पर्ने हुन्छ। तपाईँको नपढेर त्यो थाहा हुँदै हुँदैन। किन भन्नुहुन्छ भने उच्चो हुन्छ, निचो हुन्छ, ग्रहको दृष्टि हुन्छ, अनि त्यो ग्रहको दृष्टि, तिनवटा ग्रहको दृष्टि एउटै ठाउँ परेको हुन्छ, ग्रहको अंश हुन्छ, मतलब 30 अंशसम्म ग्रह हुन्छ, 18 अंशको सूर्यले के गर्छ, 19 अंशको सूर्यले के गर्छ, यो कुराको लागि तपाईँको बृहज्जातक पढ्नुपर्ने हुन्छ। त्यसको लागि व्याकरण चाहियो, त्यसको लागि लघु सिद्धान्त कौमुदी पढ्नुपर्ने भयो, सिलुकण्ठ गर्नुपर्ने भयो, सबै संस्कृतमा लेखेको छ, नेपालीमा लेखेकै छैन त्यहाँ। त्यस कारणले तपाईँको चिन्ह हेर्नको लागि त विद्वान मान्छे चाहिन्छ, पढेको मान्छे चाहिन्छ, र चिन्ह लेख्न र हेर्न धेरै फरक कुरा हो। यस्तै कुराहरू, ज्ञानका कुराहरू नै एनटिभी कोहलपुरबाट ग्रह फलमा तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सबैले मन पराउनु भएको छ कि यो कार्यक्रममा तपाईँको फलादेश मात्रै नभएर त्यसको चाहिँ ग्रह फल भनेको के हो, ज्योतिष शास्त्र भनेको के हो, कर्मकाण्ड भनेको के हो, सत्यनारायणको पूजा भनेको के हो, लागबत्ती भनेको के हो, घर यज्ञ भनेको के हो या घर प्रतिष्ठा भनेको के हो, यी सबै कुरा हामीले बुझ्न जरुरी हुन्छ। घरको पूजा गर्नलाई घर प्रतिष्ठा भनिन्छ, आफ्नो पूजा होइन, घरको लागि मात्रै त्यो पूजा गरिन्छ। बच्चा जन्मिन्छ, न्वारन गरिन्छ, बच्चाको पूजा गरिन्छ, त्यो व्यक्तिको पूजा होइन, त्यो आमा बाबुलाई त्यहाँ केही पुण्य हुँदैन, ऊ त उसको नामाकरण राखिन्छ, ऊ बच्चाको पूजा हुन्छ। लागबत्ती बाल्नलाई देह शुद्धको लागि गरिन्छ, त्यो कोही पुण्यको लागि गरिँदैन। त्यस कारणले कुन कर्मले कुन फल दिन्छ, के को निमित्त गर्ने, त्यो राम्रोसँग जानेर मात्रै पूजाआजा गर्नुपर्ने हुन्छ। अहिले त ओल्ना घर पूजा गरे, पल्ना घर पूजा गरे, युट्युबमा हाल्नु पर्यो, हामीले पूजा गऱ्यौँ, फेसबुकमा हाल्नु पर्यो, यी कुराहरू मात्रै छन्। तर त्यो होइन। हामीले पूजा गर्नको लागि या धर्म गर्नको लागि कुन निमित्तको गरिन्छ, के फलको लागि गरिन्छ, त्यसले स्पष्ट हुनुपर्ने हुन्छ। किनकि हामी नेतालाई बोलाउँदाखेरि सबै कुरा त माग्दैनौँ, पुल बनाइदेऊ, बाटो बनाइदेऊ, अस्पताल बनाइदेऊ, यदि कुरा हुँदैन। एउटै कुरा मागेपछि मात्रै त्यो कुरा पुरा हुन्छ। त्यो लागि ठेकेदारलाई ठेक्का दिइन्छ अनि उसले निर्माण गर्छ। हाम्रो धर्म गर्दा पनि त्यस्तै हो, भगवान्लाई बोलाएर यो मेरो काम पुरा गरिदिनुहोस् भनेर बोलाएर अनि उहाँले चाहिँ एउटा मान्छेलाई एउटा या त्यो कामको लागि एउटा अराउनुहुन्छ, त्यो तपाईँलाई थाहा हुन अदृश्य हुन्छ त्यो, त्यसपछि नै फल प्राप्त हुन्छ। त्यसका लागि हामीले के गर्नुपर्छ, एउटै माग राख्नुपर्ने हुन्छ ईश्वरसँग, भगवान्सँग। भगवान्ले कहिले दुःख दिनुहुन्न, भगवान्का सन्तान हामी, सन्तानलाई बाबुले दुःख दिएको कहीँ देख्नु भएको छ? भगवान्सँग कहिले पनि भगवान्ले हामीलाई दुःख दिनुहुन्न, तर ग्रहले चाहिँ दुःख दिन्छन्। किनकि ग्रहको काम र मार्ने र जन्माउने काम ग्रहकै हो, उहाँले त त्यस्तो दुःख दिनुहुन्न। तपाईँको वैशाखको महिना, चैतको महिना पलवा पलाउँछन्, तपाईँको कार्तिकको महिना, मङ्सिरको महिना झर्छन्, त्यो त झर्ने र प्रकृति नै त्यो त्यस्तो खाले हुन्छ। त्यस कारण यसमा चाहिँ थोरै असर परिराखेको हुन्छ। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। यस्तो तपाईँका थोरै ज्ञानका कुराहरू हामी चर्चामा ल्याउँछौँ र ज्ञान बाँड्ने काम पनि हामी गर्छौँ। ग्रहमा टेकेर, ग्रहकै विषयमा टेकेर हामी सबै कुराहरू तपाईँको ग्रह कस्तो बलियो छ, कति कमजोर छ, यी कुराहरूलाई हामीले ग्रह फलभित्र बाँधिएका हुन्छौँ। र हामी एउटा म्यासेज पढ्न गइराखेका छौँ। म्यासेज लेख्नु भएको छ हामीलाई तपाईँको अर्घाखाँचीदेखि तपाईँको रन्जिता तामाङले अर्घाखाँचीदेखि छोरीको लागि जान्न चाहन्छु भनेर हामीलाई मेसेज लेखेर पठाउनु भएको छ। छोरीको जन्ममिति लेख्नु भएको छ 2050 साल 10 महिना 16 गते, 16 गतेको जन्ममिति लेख्नु भएको छ। 16 गते तपाईँको 10 महिना, माघको महिना र 2050 साल भनेर लेख्नु भएको छ। 2050 साल अनि समय लेख्नु भएको छ साँझ रात्रि 10 बजेर 14 मिनट लेख्नु भएको छ। रात्रि 10 बजेर 14 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरीको शनिबार पर्न गयो। त्यो दिन शनिबार पर्दछ भने तपाईँकी छोरीको लागि शनिबार पर्न गयो र तपाईँकी छोरीको लागि मेवा नाउँ आउँछ। मेन कुमारी जे पनि राख्न सक्नुहुन्छ, मेवा तपाईँकी छोरीको नाउँ उच्चारण हुने भयो या नाउँ सुरुवात हुने भयो। यो पहिलो अक्षर हो तपाईँकी छोरीको लागि मेबाट। भने तपाईँकी छोरीको लागि यतातिर सिंह राशि हुन गयो, सिंह राशि भयो र तपाईँकी छोरीको लागि कन्या लग्न भयो। लग्नेश्वर बुध, बुधको भूमिका राम्रो भयो। तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा प्रशस्त रहन सक्ने भयो, बोलीमा मिठास बना रह्यो तपाईँकी छोरीमा, कला र संस्कृति बोकेकी तपाईँकी छोरी रहिन्। धनको मालिक हुन् तपाईँकी छोरीको शुक्र ग्रह, शुक्र बस्ने ठाउँमा बृहस्पतिको प्रवेश भयो। प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँकी छोरीले भेटाउन सक्छिन्। बृहस्पति ग्रहलाई शुद्ध पैसा कमाउने ग्रहको रूपमा मानिन्छ। यो पक्ष तपाईँकी छोरीको बलियो रह्यो। पराक्रमको कारक ग्रह तपाईँ छोरीको मङ्गल हो। मङ्गलमा राहुको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल त्यति राम्रो नरहन सक्ने भयो तपाईँकी छोरीको लागि, किनकि मङ्गलसँग राहु बसेको हुनाले दाइ भाइको तालमेल या रगतका नाता जहाँ जन्मेको ठाउँ जन्मभूमि त्यति मिठो तपाईँकी छोरीको छैन भन्ने प्रमाण गर्यो। सुख सुविधाको मालिक हुन् बृहस्पति। बृहस्पति धनस्थानमा गएर बसेको हुनाले सुख सुविधामा भने तपाईँकी छोरीलाई प्रशस्त किसिमका सुख सुविधाहरू बृहस्पतिका प्रभावले प्राप्त रहन सक्ने भए। सन्तान विद्याको मालिकको शनि, शनिका ठाउँमा मङ्गल आफ्ना घरको भयो, त्यसले विद्या राम्रो प्रदान तपाईँकी छोरीलाई गर्ने भयो, पढ्नमा इच्छा तपाईँकी छोरीको रहन सक्ने भयो भने पढाइमा तपाईँकी छोरी अगाडि बढ्न सक्ने भइन्, पढ्ने इच्छा तपाईँकी छोरीले गर्ने भइन् र पढाइमा राम्रो नम्बर तपाईँकी छोरीले ल्याउन सक्ने भइन्। यता अलि घमण्डी स्वभावकी तपाईँकी छोरी भइन्, किनकि बुध र शनिलाई घमण्डी ग्रह त मानिँदैन, तर पनि घमण्डी ठाउँमा या अहमता भन्ने ठाउँमा बसेको छ भने व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा छन्। आयु पूर्ण आयु छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रा कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ। बाह्रौँमा चन्द्रमा छ, मन ठिक भएन तपाईँकी छोरीको। सबैभन्दा ठुलो कुरा मन हो। मन कन्ट्रोल नहुँदासम्म केही काम गर्न सकिँदैन। अलिकति मन तपाईँ छोरीको बगेको छ या मन हिँडेको छ। मनलाई कन्ट्रोल गर्नको लागि चन्द्रमाको पूजा तपाईँ छोरीले गर्नुपर्ने हुन्छ। पूर्णिमा आउँछ, पूर्णिमाको दिन व्रत राख्नुहोस्, त्यो दिन त्यो शक्ति चन्द्रमाको शक्ति पुरा हुन्छ र तपाईँको छोरीको मन कन्ट्रोल हुन्छ। सिंह राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू हरिया र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दै हुनुहुन्छ। 2060 हुनुभयो, 18-19 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 22मा सूर्य भन्ने ग्रह चलेका छन्, राम्रा ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरीलाई अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेको छ, कुन ग्रहको दशा कस्तो छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम हामीले चलाइराखेका छौँ। कार्यक्रम ग्रहफलमा सबै ग्रहहरू एकै नाश हुँदैनन्। नौवटै ग्रहहरूको यिनको शक्ति, यिनको हिकमत, यिनको विचार, यिनको स्वभाव फरक फरक छ। पृथ्वीबाट यिनी सबै एकै ठाउँ छैनन्, धेरै फरक छन्। कोही नजिक छ, यो कोही टाढा छन्। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म कपिलवस्तुदेखि पदम बोलेँ।
अनि कसको लागि जान चाहनुभयो?
म चाहिँ मेरो लागि, आफ्नो लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2043 साल
कति महिना कति गते?
असार 1 गते।
असारको 1 गते, तपाईँको 3 को महिना 2043 साल।
हजुर।
अनि समय भन्नुहोस्।
7:10 साँझको।
साँझको 7:10।
हजुर।
7:10 जो तपाईँ जन्मिनुभयो, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा आइतबार पर्यो।
हजुर, आइतबार पर्यो। जन्मस्थल चाहिँ भारतको हिमाचल प्रदेश।
ए, तपाईँको नाउँ पवित्र आयो, के नाम राख्नु भएको छ?
पदम।
पवन पवित्र एउटै हो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
यो वैदेशिक रोजगार कस्तो छ र समग्र रूपमा कस्तो यो फलहरू छन् भन्ने कुरामा।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस्। वैदेशिक रोजगार राम्रो हुन्छ भनेर कोही चिनामा लेखेको हुँदैन। अब हाम्रोदेखि अलि नजिकै 16-17 किलोमिटर टाढा इन्डिया पनि हो, इन्डियाकै राम्रो होला। हिजो तपाईँको गाउँपालिका थियो, वडा थियो, गाउँ थियो, आज तपाईँको गाउँपालिका छ, नगरपालिका छ। कुन नगरपालिकामा गए मलाई फाइदा हुन्छ गुरुजी, पैसा कमाउँछु गुरुजी भन्नु त्यस्तो कुरा हुँदैन। तर तपाईँले त्यो समाजमा गएर कति भिज्न सक्नुहुन्छ, समाजमा कति फाइदा दिन सक्नुहुन्छ, त्यो समाजले तपाईँलाई कति राम्रो मान्छ, त्यो सबै कुरा म भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुलाई।
हस्।
तपाईँको कन्या राशि हो, धनु लग्न हो, लग्नेश्वरी बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भयो। तपाईँ त राम्रा हुनुभयो, असल हुनुभयो, अर्कोप्रति असल विचार तपाईँको रह्यो। जो व्यक्ति अर्कालाई असल विचार बोकाउँछ त्यही मान्छेलाई ठुलो मान्छे मान्छन् मान्छेले। जो मान्छे नराम्रो छ अनि मेरो विदेशका यात्रा कस्ता छन् गुरुजी भनेर त कहिले पनि अगाडि बढ्न सकिँदैन। म विदेशमा पनि तपाईँलाई काम गर्न बोलाउने हो, त्यसै त बोलाउँदैन। त्यस कारणले त्यो ठाउँमा गएर त्यहाँका मान्छेलाई काममा भिजाएर या तपाईँको मिहिनेतले, तपाईँको गुणले, तपाईँको सिपले जित्नु भने मात्रै विदेश फल्ने हो। विदेशका भूमिमा प्लेनबाट ओर्न बित्तिकै पैसा सरसर आउने, विदेश फल्ने, तपाईँका रोगहरू सबै निका हुने, यो कोही दुनियाँमा हुँदैन। त्यस कारणले यस्तो कुरा सोध्न पनि हुँदैन। र तपाईँको त्यो ग्रह र राम्रो भएको हुनाले विदेशका यात्राहरूमा या आफ्नो जन्मभूमिदेखि अलि परका ठाउँहरू तपाईँका लागि राम्रा छन्। तपाईँ आफै बेला राम्रो हुनु पर्यो अनि सबै दुनियाँ राम्रो हुन्छ। यो सबै दर्शकहरूले बुझ्ने कुरा हो। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनि त केन्द्रमा गइन बस्यो। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका लागि धेरै राम्रा भेटिएका छन्। तर धन कमाएर मात्रै ठुलो कुरा होइन, धनलाई जमाउने कुरा ठुलो हो। जमाउने ग्रह हो तपाईँको शनि पछि परेको छ। त्यसले गर्दा तपाईँ जीवनमा त्यसले ठुलो सम्पत्ति जमाउन भने सक्नुहुन्न, किनकि शनिका प्रभावले गर्दा तपाईँको आम्दानीभन्दा खर्चका बाटाहरू धेरै ठुला छन्। त्यसले गर्दा सम्पत्ति रोक्न तपाईँ सक्नुहुन्न। जसले सम्पत्ति रोक्न सक्दैन त्यो मान्छेसँग धनी हुँदैन। यो कुरो तपाईँले पनि थाहा पाउनुभयो, अरूलाई पनि थाहा हुने कुरा भयो। पराक्रमको कारक ग्रह तपाईँको लागि शनि हुन्। शनिमा बृहस्पति बलियो भए कुम्भको बृहस्पति साह्रै बलवान हुन्छ। त्यसले गर्दा इष्टमित्र, आफन्तहरू, ससुराली, दाइभाइबाट पनि पुरा सहयोग तपाईँले पाइराख्नु भएको छ, पाउनुहुन्छ पनि। यतातिर तपाईँको लागि सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति कुम्भको बृहस्पति बलियो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको लागि मङ्गल, मङ्गल बस्ने ठाउँमा राहुको प्रवेश भयो। त्यसले गर्दा उच्च शिक्षा प्राप्त गर्दा धेरै समस्याहरू खेल्नु पर्यो तपाईँलाई या झेल्नु पर्यो, किनकि मङ्गलका ठाउँमा त राहु बस्यो, त्यसले कलेजमा क्याम्पस जाने ठाउँमा बाटोमा काँरे बार लगाइदियो।
त्यो इच्छा तपाईँलाई बन्द गरिदियो र तपाईँका पढाइ लेखाइ बिचमै टुटेका होलान्, या तपाईँले जे पढ्ने इच्छा गर्नुभएको थियो, जुन ठाउँमा पुग्ने विचार गर्नुभएको थियो त्यो ठाउँमा नपुगेको कुरा तपाईँको कुण्डलीले भन्छ। यहाँ यतातिर निरोगी हुन्छ, व्यापार बिजनेस विदेशका यात्रा तपाईँका लागि सहज छन्, जुनसुकै देश पनि जान सक्नुहुन्छ भने यता शुक्रको प्रभावले श्वास प्रश्वासमा केही कमजोरी पक्ष तपाईँलाई आउन सक्छ। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य राम्रो छ तपाईँको लागि। जे सानातिना कुरा भए पनि कर्म क्षेत्रको मालिकको तपाईँको लागि बुध, बुधका ठाउँमा चन्द्रमा शत्रुगिरी भयो, गरेका आँटेका कामहरू पूर्ण रूपले सफल त तपाईँको कहिल्यै पनि हुँदैनन्, तर पनि मिहिनेत चाहिँ गर्नु भने 75% सफल तपाईँ गर्न सक्नुहुन्छ। लाभ स्थानमा केतु सहीले तपाईँलाई कमाएको सम्पत्ति, जमाएको सम्पत्ति, पिता पुर्खाको सम्पत्तिलाई पनि केही खर्चमा वृद्धि गरिदिन्छ, यसको लागि विचार गर्नुपर्ने भयो। कन्या राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू राता र पहेँला कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 2043 भन्नुभयो, 35-36 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यहाँ 38सम्म अझै बृहस्पति ग्रह चलेको छ। अहिले त तपाईँ राम्रो समयमा हुनुहुन्छ, असल समयमा हुनुहुन्छ। जब तपाईँको बृहस्पति कुम्भको बृहस्पति साह्रै बलियो छ पराक्रममा, तपाईँको लागि बृहस्पति गयो भने 27सम्म जति तपाईँले दुःख कष्ट पाउनुभयो त्यस्तै फेरि समस्या तपाईँलाई आउँछ। अहिले त फराकिलो बाटोमा गाडी कुदाइराख्नु भएको छ। अहिले तपाईँका ग्रह साह्रै राम्रा छन्, प्रगति उन्नति गर्नै पर्ने भयो। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरुजी नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पर्वतबाट यामबहादुर नेपाली।
ल पर्वतदेखि यामबहादुर नेपाली बोल्दै हुनुहुन्छ। पर्वतको पाङ भन्ने ठाउँमा ज्योतिष शास्त्र पढाइ हुन्छ, मैले त्यतै पढेको हुँ। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म मेरो बाबुको बारेमा जानकारी लिन चाहन्छु।
छोराको बारेमा?
हजुर।
ल तपाईँको छोराको जन्ममिति भन्नुहोस्।
2064 साल
कति महिना कति गते?
पुस 27 गते।
पुसको 27 गते, तपाईँको 9को महिना 2000 कति साल भन्नुभयो?
64, 64।
2064। समय भन्नुहोस्।
बेलुका 8:30 बजे, 8:30 बजे बेलुका।
8:30 बजी पर्वतदेखि फोन गर्नुभयो। पर्वतमा ठुला ठुला ज्योतिषहरू हुनुहुन्छ, राम्रो राम्रो चिनाइ हेर्नुहुन्छ। त्यो शुक्रबार पर्यो त्यो दिन।
शुक्रबार। हजुर।
अनि तपाईँको छोराको नाम आउने भयो ज्ञान प्रसाद। के नाम राख्नु भएको छ?
त्यही
गेबाट नै आउँछ। हेलो, तपाईँको फोन काटिसकेको छ र छोराको नाउँ ज्ञान प्रसाद आउने भयो र तपाईँले आफ्नो जिज्ञासा सोध्न पाउनु भएन, तर पनि हामी फलादेश गरिदिन्छौँ। तपाईँको छोराको कुम्भ राशि भयो र सिंह लग्न भयो। लग्नेश हुन् सूर्य, सूर्यको भूमिका मिठो भयो, सूर्य राम्रो रह्यो, सूर्य बृहस्पतिसँग गइन बस्यो। तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि राम्रो भयो। किनकि बृहस्पति ग्रह गएर या सूर्य ग्रह गएर बृहस्पतिका घर गएर बस्यो। बृहस्पति आफ्नै घरको छ, पढाइमा ट्यालेन्ट हुने भए, विद्वान हुने भए, पढाइ लेखाइ तपाईँको छोराको एकदमै राम्रो भयो। किनकि बुद्धि राम्रो छ, जसको बुद्धि राम्रो हुन्छ त्यही व्यक्तिले पढ्ने लेख्ने गर्छ। पढ्ने मात्रै होइन, अन्य कुरामा पनि बुद्धि चाहिन्छ। तपाईँको घर व्यवहार चलाउँदा पनि बुद्धि भएको मान्छेको घर व्यवहार छुट्टै प्रवृत्तिको हुन्छ। यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। जो मान्छे गफ गर्छ त्यसको घर व्यवहार पनि त्यति राम्रो हुँदैन। क्लासमा फर्स्ट आउने विद्यार्थीको घर पनि त्यस्तै हुन्छ। तपाईँको क्लासमा जो विद्यार्थी लद्दु छ या कमजोर छ उसको घर परिवार पनि त्यस्तै हुन्छ। किनकि जाँग्रिलो मान्छे बिहानै उठ्छ, पढ्ने लेख्ने पनि तेज हुन्छ, सबै काम गरेको हुन्छ। तपाईँ हाम्रो गाउँ घरमा देख्नु भएकै छ। त्यस कारणले तपाईँका छोरा राम्रा भए, असल भए, तपाईँलाई पनि सन्तोष दिने भए, क्लासका सरहरू पनि खुसी हुने भए, सबै कुरा तपाईँको छोरामा राम्रो रह्यो। धनको मालिकको तपाईँको छोरो बुध ग्रह बुध केन्द्रमा गएर बस्यो, त्यसले गर्दा प्रशस्त सम्पत्तिका योगहरू तपाईँ छोराले कमाउन सक्नुहुन्छ। सरकारी जागिरी खान सक्नुहुन्छ, व्यापार बिजनेस गर्न पनि सक्नुहुन्छ। यहाँ दोकान गर्ने सबैका बजार हेर्न सबै आउँछन्, तर फाइदा भने थोरै लिएका हुन्छन्। सबैले कलेज पढ्छन्, स्कुल पढ्छन्, जागिरी थोरै लेखाएका हुन्छन्। त्यो त भर्ना हुने हो, क्लासमा गनिने हो। विद्यार्थी यदि जना छन् भन्ने हो मात्रै गनिने मान्छे पनि हुन्छन्, तर जागिरी खान लागि त दुई चारजना मात्रै अगाडि बढेका हुन्छन्। जो मान्छे टायर्ड हुन्छन् उनले नै जागिरी खाने हुन्छ। तपाईँले बुझ्नु भएकै छ। पराक्रमको कारक ग्रह तपाईँको लागि शुक्र ग्रह शुक्रको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो छ। तपाईँको छोरा राम्रा छन्। सुख सुविधाको मालिक हुन् मङ्गल। मङ्गलका ठाउँमा शुक्रको प्रवेश भयो। शुक्रले तपाईँ छोरालाई प्रशस्त किसिमका सुख सुविधामा अगाडि बढाउने भयो। त्यो ठाउँमा गएका व्यक्तिले प्रशस्त किसिमका सुख सुविधाहरू भोग गरेको हुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति। बृहस्पति आफ्नै घरका भए, बृहस्पति बलिया भए, कलेजमा, क्याम्पसमा, स्कुलमा गइ नबसेका बृहस्पतिका प्रभावले गर्दा तपाईँको छोराले पढाइ राम्रो गर्न सक्ने भए, यता निरोगी छन्। व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रो छन्। तपाईँका छोराका आयु पूर्ण आयु छन्, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको शुक्र राम्रो कर्महरू, असल कर्महरू गरेर तपाईँलाई पनि सन्तुष्ट तपाईँ छोराले पक्कै पनि दिनेछन्। लाभ स्थानमा मङ्गल छ, त्यसले प्रशस्त लाभ तपाईँ छोराले गर्नेछन्। कुम्भ राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू राता र काला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दैछन्। 14-15 वर्षको हाराहारीमा 27मा बृहस्पति भन्ने ग्रह चलेको छ। तपाईँले यो कुरा बुझ्नु पर्यो। 27मा तपाईँ छोराका ग्रह राम्रा भएका हुनाले 70 वर्षैभित्रमा नोकरी जागिरी विवाह बन्धन सन्तान सबै प्राप्त हुनु पर्यो। किनकि बृहस्पति राम्रो ग्रह हो, त्यतिखेर जन्मेका सन्तान पनि राम्रा हुन्छन् र पढाइ लेखाइ त तपाईँ छोरा राम्रो छ, त्यही हिसाबले नोकरी जागिरी खान सक्नु पर्यो, त्यही हिसाबले पढ्नु पर्यो। यी कुरा सबै तपाईँ छोरालाई सिकाएर असल व्यक्ति बनाएर अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ,
म काभ्रे पलाञ्चोकबाट कृष्ण श्रेष्ठ।
कसको लागि जान चाहनुभयो?
यो मेरै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2044 साल
कति महिना कति गते?
8को महिना 10 गते
8को महिना 10 गते। तपाईँको 8को महिना 2044 साल, समय भन्नुहोस्।
2:16।
राति कि दिउँसो? रातिको 2 हो कि दिनको 2 हो?
दिनको।
दिनको 2 बजेर 16 मिनट। जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले हामीलाई, यसको आधारमा तपाईँको लागि बिहिबार पर्यो। के बार मान्नु भएको छ? र तपाईँको नाम रह्यो यतातिर खुमबहादुर। के नाम राख्नु भएको छ? हेलो,
खुमबहादुर नै हो हजुर।
तपाईँको खुमबहादुर नाम भयो। तपाईँको मङ्गल कमजोर छ, माङ्गलिक दोष भयो, विवाह बन्धनमा अलिकति दुखी हुनुहोला या पत्नीसँग त्यति राम्रो सम्बन्ध नरहन सक्ने भयो। मङ्गल अष्टम भएको व्यक्तिलाई दाइ भाइसँगको तालमेल र विवाह बन्धनमा त्यति सुखी हुँदैन। अरू कुरामा सबै हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर, हस् हस् हस्।
तपाईँको लागि मकर राशि हो र यतातिर मीन लग्न हो। लग्नेशुन बृहस्पति, बृहस्पति लग्नमै बसे, आफ्नै घरमा बसे, तर राहुसँग चाण्डाल योग बनाए। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, राहुसँग बसेको बृहस्पति चाण्डाल योग बनायो, त्यसले गर्दा तपाईँको मन कुटनीतिक पाराको भयो। गलत साथीसँग तपाईँ हिँड्नाले, गलत साथीसँग तपाईँ डुल्नाले, गलत साथीको सल्लाह लिनाले पनि आफै फसेको जस्तो देखिन्छ चिनामा। यस्ता प्रभाव तपाईँमा प्रशस्त रहेका छन्। यसको लागि अलिकति सतर्कता सावधानी भएर सत्य व्यक्तिसँग मात्रै लाग्नुहोला, गलत व्यक्तिले गलत मार्गमा लगाउँछ। तपाईँ त 2044 सालको मान्छे 30-32 वर्षको भइसक्नु भएको छ, आधा उमेर गइसकेको छ, जीवन दुःखतिर दगुर्न सक्छ। तपाईँले यो कुरा बुझ्नु पर्यो। धनको मालिकको तपाईँको लागि मङ्गल, मङ्गल त अष्टममा छ। अष्टम मङ्गल बसेको व्यक्तिले सम्पत्ति त कमाउँछ तर जोड्न सक्दैन। यो कुरो तपाईँले पनि अनुभव गर्नुभएकै होला। पराक्रमको कारक ग्रह तपाईँको लागि शुक्र हुन्। शुक्रको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल पनि त्यति राम्रो तपाईँले अगाडि तति राम्रो तपाईँको छैन। त्यस कारणले यी कुराहरूमा अलि पछि हट्नुपर्ने भयो। सुख सुविधाको मालिक हुन् तपाईँको लागि बुध। बुध त केन्द्रैमा छन्, त्यसले प्रशस्त किसिमका सुख सुविधा गर्न खोजे पनि दुःख बाटाहरूमा तपाईँ हिँड्ने बानीले गर्दा सुखी बाटो, राम्रो बाटो, पिच बाटो छोडेर जङ्गलको बाटो हिँड्ने तपाईँको प्रविधिले गर्दा केही दुःखका कुराहरू तपाईँले भोग्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमा त अति राम्रो थियो तर चन्द्रमाकै दृष्टि विद्यामा पर्यो। साह्रै राम्रो विद्या छ, उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू भने तपाईँमा आउन सक्छन्। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्रा तपाईँका लागि राम्रै थिए तर विवाह बन्धनमा भने माङ्गलिक दोषका कारणले केही अप्ठ्यारा समस्याहरू, असन्तुष्टि पक्षहरू तपाईलाई पक्कै परेकै होलान्। भाग्य तपाईको अरू राम्रो भयो। कर्म क्षेत्रको मालिक कुन बृहस्पति राम्रा कर्म त गर्न सक्ने हुनुभयो र तपाईको यो मङ्गल बिग्रिएको छ। मङ्गलले तपाईलाई जीवनमा साह्रै उतार चढावहरू, समस्याहरू ल्याइदिएको छ। अलिक खरो स्वभाव, अलिक कूटनीतिक पाराहरू, पत्नीसँग राम्रो सम्बन्ध नरहन सक्ने यी योगले गर्दा केही समस्याहरू जीवनमा तपाईले झेल्नु परेको छ। मकर राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका र पूर्वका ठाउँहरू काला र पहेँला सेता कपडाहरू जोडी बस्छ। जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यतातिर बृहस्पतिसँगै हुनुहुन्छ। अहिले त 34 वर्षमा बृहस्पति ग्रह चलेको छ, तर बृहस्पति राम्रो छैन, चाण्डाल योग बनाएको छ। 34देखि 46सम्म शनि ग्रह चल्दैछ। त्यस कारणले शनि प्रकृतिको न्यायाधीश हो। गल्ती काम गर्न बित्तिकै सजाय दिन्छ। अलिकति सतर्कता, सावधानी, होसियारी भएर अगाडि बढ्नु भने तपाईँको जीवन साह्रै सुन्दर र सुखमय छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।